यो धार्मिक पोखरी त हो, तर यो फोहोर पनि त्यति नै छ। यही जार्किनहरूमा चाहिँ दुध लिएर जाने गर्छन् र लिटर लिटरको हिसाबमा चाहिँ बेचिरहेका हुन्छन्। अहु सब त फोहोरै गरिरहल छै। एक त पहिले से पोखरी फोहोर है, ऊपर से अहाँ से फोहोर गरिरहल छै। एक त मेयर जी ओनाहिते सुतल है। जे ई दूध वाला सब जे अपन बर्तन सब जे एहिमे सफा करै छै, केना बढ़िया है?
नहीं बढ़िया, नहीं बढ़िया, नहीं बढ़िया।
नहीं बढ़िया नै? घरहु जाके साफ कर सकै छै ने। ई फोहोर पानी में सफा करनाइ जरूरी है। आइन्दा त नहीं धोबै?
नहीं।
नहीं धोबै।
में 10 बेर हम ई दूध वाला सबके टंकी बंद करबावे वाला हम छी।
तपाईहरू पनि यसको व्यवस्थापन गरिदिनु भएको छ त कि कुनै निकाय बनेर?
व्यवस्थापन मैले गर्ने हो। यो कसको माथातमा पर्छ थाहा छ?
मलाई थाहा छैन।
थाहा छैन।
तपाईँ
थाहा छैन भने किन बोलिराख्नु भएको छ? सफा पानी छैन भने यो ट्याङ्कीहरू कसरी सफा गरिराख्नु भएको छ यसमा? यो सफा गर्नु यहाँ चाहिँ सही हो कि गलत?
यो सही छैन, ठिकै छ, म बन्द गरिदिन्छु सबैजना। के भयो?
हामी त्यो ठाउँमा छौँ जुन ठाउँलाई चाहिँ पोखरीको सहर भनेर चिनिन्छ र हामी कुन पोखरीमा छौँ भने धनुष सागरमा हामी छौँ। र हामी पछि त्यो पछाडिको दृश्य देखाइदिउँ। जुन पछाडिको जुन दृश्य हेरिराख्नु भएको छ त्यहाँ चाहिँ दुध बेच्ने मान्छेहरू हुनुहुन्छ, जुन चाहिँ आफ्नो भाँडोकुरोहरू चाहिँ पोखरीमै सफा गरिराख्नु भएको छ। र पोखरीको पानी हामी देखाइदिउँ। जुन पोखरीको पानीहरू हेरिराख्नु भएको छ यो चाहिँ ग्रिन कलरमा रहेको छ। यसमा चाहिँ एल्गीहरूको कारणले गर्दाखेरि यो चाहिँ ग्रिन भइसकेको छ। र अहिले हामी चाहिँ उहाँहरूलाई चाहिँ कुराकानी गर्छौँ र सोध्छौँ आखिरकार उहाँले यसरी चाहिँ पोखरीमा सफा गर्नुको मेन कारण के रहेछ। खासमा के गरिराख्नु भएको छ तपाईँहरूले?
ट्याङ्की धोइरहेको छु म।
टङ्की सफा गरिराख्नु भएको छ।
हजुर।
कतिको सफा पानी छ यो? एकछिन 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 एकछिन, कतिको सफा पानी छ यो?
सफा पानी त छैन।
सफा पानी छैन भने यो ट्याङ्कीहरू कसरी सफा गरिराख्नु भएको छ यसमा?
यो सफा गरेर घरमा गएर गरम पानी गरेर धुन्छु यसलाई, तब दुध प्याक गर्छु नि।
हामी कसरी पत्याइदिने?
विश्वासै गर्नुपर्छ नि, नत्र गएर हेर्नुपर्छ।
यस्तो ट्याङ्कीहरू सर्वप्रथम त तपाईँले यस्तो खालको पोखरीमा चाहिँ धुनै हुँदैन। यो चाहिँ धार्मिक पोखरी हो।
त्यो त हो,
अर्को कुरो जुन यो चाहिँ ग्रिन पानी हेरिराख्नु भएको छ, ग्रिन पानी किन हुन्छ थाहा छ तपाईँले?
थाहा छैन मलाई।
थाहा छैन है? थाहा छैन तैपनि यहाँहरूले चाहिँ सफा गरेर राख्नु भएको छ, यो ट्याङ्की सफा गरेर राख्नु भएको छ। र यहाँ हामी देखाइदिउँ यो लाइनअप जुन छ, यो लाइनअप यो विभिन्न मान्छेहरूको उपभोक्ताहरूको घरमा चाहिँ यही जार्किनहरूमा चाहिँ दुध लिएर जाने गर्छन् र लिटर लिटरको हिसाबमा चाहिँ बेचिरहेका हुन्छन्। र यता हामी देखाइदिउँ यो एल्गी यहाँ चाहिँ जुन ग्रिन पानी हुने गर्छन्, यो एल्गीहरूको कारणले गर्दाखेरि यो यति फोहोर पानी रहिरहँदा यिनीहरूले यसरी साफ गरिरहेका छन्। एहिमे केलाई सफा गरी सक्ने सब?
हमसब ये टेम्पोररी धो कऽ साफ करै छी, फेर घर पर बढ़िआँसँ साफ करै छी बर्तन।
घरे पर बढ़िया जी का साफ नहीं कर सकै छियै?
आब ओ बर्तनमे दूध जमि जेतै तऽ डायरेक्ट हमसब खंघारि दै छी।
घरहु जाके साफ कर सकै छियै ने। ई फोहोर पानी में सफा करनाइ जरूरी है,
फोहर पानिमे हमसब फिर से सरिया कऽ घर धाराके पानिसँ, कलके पानिसँ फेर हमसब सब फुल साफ करै छियै।
लेकिन ये धार्मिक पोखरी में तरीका से सफा करनाइ कतिको उचित लागिरहेको छ?
हजुर, ई दूधके सफा केलासँ तऽ कोनो, लेकिन एहिसँ ज्यादा तऽ फोहर सब लोग मे पन्नीके पोलो, फूल माला के आनि कऽ पूरे थुपारि कऽ पानीके जैसे अथी करी।
ल हेर्नुहोस्, उहाँले स्वयं स्वीकारिराख्नु भएको छ। अन्य अन्य व्यक्तिहरूले यहाँ चाहिँ फोहोर ल्याएर फ्याँक्ने गर्छन्, प्लास्टिकहरू फ्याँक्ने गर्छन्, विभिन्न किसिमका फोहोरहरू फ्याँक्ने गर्छन्। तर त्यही फोहोर पोखरीमा, माफ गर्नु होला, यो धार्मिक पोखरी त हो तर यो फोहोर पनि त्यति नै छ। तर ती फोहोर पोखरीमा यिनीहरूले त्यो भाँडो यसरी चाहिँ सफा गरिराख्नु भएको छ र यसरी चाहिँ घाममा सुकाइराख्नु भएको छ। वाह, कति गुणस्तरीय दुध यिनीहरूले बाँडिरहेका छन्, उपभोक्ताहरूलाई दिइरहेका छन्, घर घरमा पुर्याइरहेका छन्। यति राम्रो दुध, यति राम्रो दुध है। हल्का पनि तपाईँहरूले लाज शरम छ कि छैन है भन्नुहोस् त एकचोटि। यहाँले स्वीकारिराख्नु भएको छ, यहाँले स्वीकारिराख्नु भएको छ।
सुन्नु न तपाईँ, सुन्नु न तपाईँ डेरीमा गएर चेक गर्नु पहिला। यो हामीहरू त घुनिस राम्रो छ कि हामी गल्ती गरिरहेको छौँ।
ठिक छ, हामी डेरीमा पनि जान्छौँ, हामी डेरीमा पनि जान्छौँ।
त्यो किरतपुर छ नि, सबैलाई नगरपालिका 13 परिरहेको छ नि, त्यहाँको दुध 1 लिटर पनि बिक्री भइरहेको थिएन। अहिले 200 लिटर त्यहाँ दुध ल्याएर जनकपुर व्यापारी थिएन त्यहाँ, व्यापारी छैन, व्यापारी छैन।
पहिला किन बिक्री भइरहेको थिएन? पहिला किन बिक्री भइरहेको? व्यापारी थिएन?
त्यहाँ उत्पादन 200-300 लिटर दुध छ, त्यहाँ कुनै डेरी पनि छैन। कहाँ कहाँ सेल गर्छ? अहिले 10 वर्षदेखि म जनकपुरमा ल्याएर बेचेर तिनीहरूको
अनि 10 वर्षदेखि बेचिराख्नु भएको छ, अनि यही धार्मिक पोखरीमा आएर यसरी चाहिँ सफा गरिराख्नु भएको छ।
यो सधैँ सफा गरिरहेको छैन, त्यो घरमै सफा गरिदिन्छु। अब
खै त यिन यता किन सफा गरिराख्नु भएको छ?
यसलाई
मेरो प्रश्न केवल एउटा हो, यहाँ चाहिँ यो पोखरीमा किन सफा गरिराख्नु भएको
यो पोखरीमा सफा गर्दिनँ, बन्द गरिदिन्छ भने गर्दिनँ।
छ? यो टेम्पोररी भनिराख्नु भएको छ, तर यहाँले नै स्वीकार गरिराख्नु भएको छ यो फोहोर पोखरी हो। यो फोहोर पोखरीमा यसरी चाहिँ सफा गर्न कतिको
अहिले हामीहरू सफा पूरा रूप पूर्ण रूपले यहाँ सफा गरिदिनु, तत्कालै मात्रै हामीहरू
यो सफा भइरहेको छैन, यहाँ त टोयलेट पिसाब पनि गरिरहेको छ
हुन त हामी सम्बन्धित निकायसम्म हामी पुग्छौँ र हामी सम्बन्धित निकायलाई चाहिँ सोध्ने।
यो सबै हामीहरू सफा गरिरहेको छौँ। तपाईँ बढी बोल्नु भएको के लाज शरम, लाज शरम भनेको के को लाज शरम?
म बढी बोलेको लाज शरम छैन तपाईँहरूलाई, म फेरि भन्छु
शरमको कुरा नगर्नु न सर।
किन के को कुरा गर्नुभएको
तपाईँ कहाँ कहाँ सरसफाइ गर्नुभएको छ?
एकछिन।
तपाईँहरूले?
हामी
यहाँ टोयलेट गरेको मान्छे सफा गरिरहेको
एक मिनट, तपाईँ बिस्तारै बोल्नुहोस्, तपाईँ बिस्तारै बोल्नुहोस्, यति आतेर नबोल्नुहोस्।
ल ल ल ठिक छ, एकछिन यतातिर घुम्नुहोस् न, यतातिर घुम्नुहोस् न, ल आउनुहोस् माथि।
आउनु माथि आउनुहोस्।
एउटा
तपाईँ कहाँ कहाँ सरसफाइ गर्नुभएको छ त्यो भन्नुहोस्।
मैले सरसफाइ, हामीले सरसफाइ गर्ने हो कि हामीले देखाउने हो? फोहोर कहाँ छ हामीले सम्बन्धित निकायलाई झकझकाउने।
ठिक छ,
तपाईँको पैसाले चाहिँ मान्छेहरू चलिरहेछन्, मान्छेहरू कुर्सीमा बसेका छन्, कसको पैसाले?
होइन अस्थिर बोल्नु न, यहाँ रोक्नु न, यहाँ।
त्यो यतातिर आउनु न।
ठिक छ, ठिकै छ। समस्या कति है?
समस्या के छ ल भन्नुहोस् त।
हमरा अहाँ कथी पूछे ला चाहै छी एकरा सबके, ई दूध वाला के कथी कहला चाहै छी कि फोहर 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 व्यवस्थापन।
तपाईँ एकछिन एकछिन तपाईँको परिचय पाउँ त, पहिला तपाईँको परिचय पाउन, तपाईँको परिचय पाउन।
यस अगाडि बढेर देखू फोहोर, यस इम्हर देखू तऽ फोहोर एना के ताकि केना के करि कऽ
हाम्रो सामाजिक सञ्जालमा एकछिन एकछिन एकछिन, हाम्रो सामाजिक सञ्जालमा केपी खबर सर्च गरेर हेर्नु होला। यदि सबभन्दा बढी विरोध गर्ने कुनै मिडिया छ भने त्यो केपी खबर हो, ठिक छ?
होला होला।
होला होइन, हो हो, ठिक छ।
तपाईँ हेर्नु हेर्नु यहाँ तपाईँ।
तपाईँले के समस्या भयो? तपाईँको परिचय पाउँ तपाईँलाई।
म बंशीधर महतो, यहाँको स्थानीय
स्थानीय हुनुहुन्छ, स्थानीय भइरहँदा पनि यो उनीहरूले सफा गर्न कतिको राम्रो छ, यति मात्रै भन्नुहोस् त।
हो। तपाईँहरू पनि यसको व्यवस्थापन गरिदिनु भएको छ त कुनै निकाय बनेर?
व्यवस्थापन मैले गर्ने हो?
होइन, तपाईँले यहाँ हेर्नुभयो, यहाँ निकायलाई भनेर कि फलाना ठाउँमा तिमीहरू यस्तो नगर, यहाँ गर, त्यो ठिकै छ,
सम्बन्धित निकायले हामीले पटक पटक भनिरहेछौँ, सम्बन्धित निकाय मौन भएका छन्, सम्बन्धित निकाय अन्धो भएका छन्।
ठिक छ,
हामीले उनीहरूको अन्धोपन हामीले जगाइरहेछौँ, भनिरहेका छौँ पटक पटक।
जोगाउनु नजोगाउनु, अन्धोपन नजोगाउनु, प्रश्न गर्नुहोस्, जगाउनु जगाउनुहोस् जगाउनुहोस्।
नजगाउने, जोगाउने होइन, जगाउने जगाउने जगाउने।
तपाईँहरूले माना गरेपछि,
एउटा कुरो मात्रै भन्नुहोस्, एउटा कुरो मात्रै तपाईँ भन्नुहोस्, पोखरीमा धुन
तपाईँहरूले विरोध गरेपछि कुनै टङ्कीवालाले धुँदैन। अरू कुनै कुरा छ तपाईँको? कहाँ सरसफाइ, कहाँ सरसफाइ?
यसरी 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 सरसफाइ, ए बाबा सरसफाइ छैन, हामी त छँदैछौँ नि, हामी छँदैछौँ।
तपाईँ छँदै छैन। गर्नु गर्नु, व्यवस्थापन गर्नु गर्नु तपाईँ।
हामीले पटक पटक भनेका हौँ, उहाँले भनिराख्नु भएको छ यहाँ सरसफाइ छैन, यहाँ सरसफाइ छैन भनेर। एकछिन एकछिन बोल्न दिनुहुन्छ होइन भने तपाईँ बोल्नुहोस्।
बोल्नु न तपाईँ। होइन, देखो हेर्नु, 35 वर्षसम्म अहिलेसम्म कुनै मान्छे आए छ भने छैन नसाफ गर्नु।
हामीले पटक एकछिन एकछिन मेयरज्यूहरूलाई कति पटक भन्नुभएको छ? मेयरज्यूहरूलाई कति पटक भन्नुभएको छ?
के कोन मेर्जीलाई भन्नुहोस् न,
यो कसको माथातमा पर्छ थाहा छ?
मलाई थाहा छैन।
थाहा छैन।
तपाईँ एउटा बर्खा पोखरी खनाइदिनुहोस् न, त्यसमा साफ गर्नु सफा पानीमा।
थाहा छैन भने किन बोलिराख्नु भएको छ? पोखरीमा सफा गर्ने
जिम्मेदार छ तो जिम्मेदार छ, हाँ जिम्मेदार छ।
जिम्मेदार त यही के कहे बार बार कहिरहले जे
सर्वप्रथम हामीले
अइबा एहि पोखरी में 10 बेर हम दूध वाला सबके टंकी बंद करवाए वाला हम छी, मगर थेथर लेखन कोई नहीं माने वाला है। सर सफाई पूरा अभी भी हम अते परिक्रमा वासी आइले सबके भंडारा खिया रहल छी। या ई सब पुराना दूध वाला एकरा सबसे पूछ सकै छी। एकरा जोरे हमरा झगड़ो भेलै एहि चलते, बुझियौ या ई अपने आदमी सामने में
उहाँहरूले के भने हो र?
कथी के झगड़ा?
टंकी धोए के कारण ओहिमे भेलै कि नहीं भेलो?
नहीं, ओहि के नहीं, नहीं।
एकछिन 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 एकछिन, यहाँ एउटा कुरो भन्नुहोस्, एकछिन एकछिन, शान्त शान्त, एउटा कुरो भन्नुहोस्।
भेलो कि नहीं भेलो हमरा जोरे? यार।
एकछिन एकछिन, मेरो एउटा के प्रश्न छ भने पोखरीमा यसरी चाहिँ धुनु कतिको राम्रो छ, कतिको हाइजेनिक, कतिको मेन्टेन गर्नुभएको छ उहाँले?
बन्द गराइदिनु, तपाईँ किन धुनुहुन्छ? हामी आफ्नो आफ्नो घरमा ठिकै छ, आफ्नो आफ्नो घरमा गएर धुन्छ, के भयो?
हामी जनता पनि सचेत हुनुपर्छ कि पर्दैन? यो सफा गर्नु यहाँ चाहिँ सही हो कि गलत हो?
त्यो सही छैन, ठिकै छ, म बन्द गरिदिन्छु सबैजना, के भयो? के गर्यो, बन्द गरिदिन्छु।
बन्द गर्नु पर्यो, ठिक छ। अर्को कुरो म तपाईँहरूलाई क्लियर गरिदिउँ।
सुरुमा नै भनिदिएको तपाईँले फाइदा हुने काम छ भने बन्द हुन्छ। अब अरू पनि हेर्नुहोस् कि हामीहरूले मात्रै फोहोर गरेको छु कि यहाँलाई यो फोहोरहरू कता कताबाट छ, हेर्नु हेर्नु हेर्नु।
एकछिन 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 एकछिन, ल ठिक छ। जुन फोहोरको बारेमा उहाँले भनिराख्नु भएको छ, हामीले पटक पटक आवाज उठाएका हौँ, हामीले मेयरज्यूसम्म चाहिँ पुगेका हौँ, हामीले भनेका हौँ, तर विडम्बना हाम्रो मेयरज्यू यसरी चाहिँ सुतिराख्नु भएको छ र यसरी चाहिँ रहिरहँदा पनि आखिरकार कुन दुलोभित्र बसेछन्? हामीले नभनेको होइन, जनताहरूको आक्रोश हामी बुझ्न सक्छौँ, तर हाम्रो विषयवस्तु के छ भने हाम्रो विषयवस्तु यो थियो, जुन चाहिँ दुधको भाँडो जुन छ यिनीहरूले यो फोहोर पोखरीमा यसरी चाहिँ सफा गरिराख्नु भएको छ र आफू हामीले उनीहरूलाई भन्दाखेरि यसरी चाहिँ झर्केर आइराख्नु भएको छ, यसरी हामीमाथि नै आइलागिराख्नु भएको छ र उहाँहरूले नै स्वीकार गरिराख्नु भएको छ यो पोखरी चाहिँ फोहोर भइसकेको छ भनेर भनिराख्नु भएको छ। हामीले कहाँ भन्यौँ यो पोखरी चाहिँ सफा छ भनेर? सुरुवातमै हामीले भन्यौँ यो पोखरीको पानी चाहिँ हरियो छ। हरियोको मतलब के भयो? यदि तपाईँहरू पढे लेखेको हुनुहुन्छ भने पक्कै पनि बुझ्नुहुन्छ, यो पोखरीको पानी हरियो छ, यो पोखरीको पानी फोहोर छ, यो पोखरीको डिलहरू फोहोर छ, यो जताततै त्यस्तै अवस्था छ। हामीले यिनीहरूलाई भन्नुको तात्पर्य के छ भने जुन घर घरमा चाहिँ दुध पुर्याउने गर्छन्, के यसरी चाहिँ भाँडो कुरो धुनु राम्रो हो र? यति नै बोल्दाखेरि के मैले चाहिँ गलत गरिरहेको छु? यो चाहिँ विचार गर्नुहोला। र यस्तो खालको कार्य यदि कतै भइरहेछ भने नगर प्रहरी, नेपाल प्रहरी, प्रहरी प्रशासनहरू, सम्बन्धित निकायहरू कुन दुलोभित्र पसेका छन्? कृपया यस्तो खालको गतिविधि आइन्दा यदि भयो भने, आइन्दा भयो भने मलाई लाग्छ कि यहाँको जनताहरू चाहिँ चुप्प लागेर बस्नेवाला छैनन्। यस्तो यसरी चाहिँ पोखरीमा चाहिँ यसरी सफा गर्दाखेरि कति राम्रो छ? के त पोखरीमा सफा गरी बनिया है?
हाँ, सब बढ़िया होती, सफा रहती तो सर।
नै पोखरीमा जे दुधवाला सब जे सफा करी बनिया है?
नहीं नहीं, ई काम बढ़िया नहीं है सर।
बनिया नभए एकछिन उनीहरूले सफा गर्दाखेरि के लाग्छ? राम्रो छ? राम्रो काम गरिराख्नु भएको छ उहाँहरूले?
सर हमसब फिर ओहोमे धोइ छी, फिर घरहो धोइ छियै जी।
ए अपना दुधै बेचेछ त किन आफ्नै के किन लगेछ?
ओहिमे
ए पोखरीमे धोइला से बढ़िया बात है।
नहीं, हमरा सबके डबल घरहो धोइ पड़ै, वही धोला से नहि होतै, किया नहि होतै, सब चीज करबा।
यदि घर ही बढ़िया जग्गा धोबी त नहीं हेतै, आइन्दा त नहीं धोबे, नहीं धोबे।
नहीं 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 धोबै।
हामी पेसाब फिरेको पनि हामीले देखाउने गर्छौँ।
बाटोमा छ सर, त्यही भनेको।
हामीले त्यो देखाउने गर्छौँ, नदेखाएको होइन। एकचोटि केपी खबर यहाँहरूले चाहिँ सर्च गर्नुहोला, हेर्नुहोला। हामी सुतेको मिडिया होइन, हामी बिकाउ होइन, हामी बिकाउ होइन।
ठिकै छ। मैले के भनेको तपाईँलाई बिकाउ हो भनेर?
यदि चिन्नु भएको छैन भने एकचोटि हेर्नुहोला, सर्च गर्नुहोला। त्यसपछि यहाँहरूलाई म यति धेरै मान्छेहरूको भिडमा बोलिरहेको छु, हामी बिकाउ होइनौँ। हामी समस्याहरूको बारेमा उजागर गरिरहेका हुन्छौँ, सम्बन्धित निकायलाई झकझकाउने काम हामी गरिरहेका हुन्छौँ। आइन्दा यस्तो खालको कार्य चाहिँ बन्द हुनुपर्छ। हामी बाहिरको मान्छेको पनि चाहिँ हल्का प्रतिक्रिया लिने चाहिँ प्रयास गर्छौँ। जे यी दुधवाला सब जे अपन बर्तन सब जे एहिमे सफा करै छै, केना बढ़िया है?
नहीं बढ़िया, नहीं बढ़िया, नहीं बढ़िया।
नहीं बढ़िया नै?
केना गंदा पानि है।
गन्दा पानी है।
तऽ नहि।
केना केना बुझाइ छै?
जी, ई बात तऽ बढ़िआँ नहि है। लोग सफा करे है आरो एहि हिसाब से नहि बढ़िआँ बात भेलै।
आ खैतै।
ल सुन्नुभयो नि? ल ल, झगडा नगरौँ, झगडा नगर्नुहोस्, झगडा नगर्नुहोस्।
ऐसे पहिले ओकरा जोरे नाइने भेल ये दूध
नहीं धोआ कबाना तऽ नहीं धोते, बुझला नहीं?
होइन
नहीं धोआ कबाना तऽ नहीं धोते, बुझला नहीं?
होइन, झगडा गर्नु हुँदैन।
होश में रहिए।
हम बुझे छी, हमरा थाहा है, बुझला नहीं?
कोनो भी पोखरी में नहीं धोए पड़लै, गन्दा पानी है, नहीं धोए पड़लै, खराब पानी है।
नहि धोइ नहि मिलतै धोए ले सार्वजनिक संपत्ति जगह
हमरो अहाँके दायित्व निर्वाह करऽ पड़लै, हमरो अहाँके सचेत होय पड़लै।
सब दूधे वाला है, सब दूधे वाला है, जते सब
केवल दूधे वाला के लागि नहीं, अहाँ सब दूध बेची छी, स्वच्छ दूध बेचू न, सफा दूध बेचू न। जे भाँडो कुरो में जे रखै छै तरीका से सफा करै छै। एक त पोखरी त अहूँ सब गन्दा करि रहल छी नै? पोखरी अहाँ सब गन्दा करि रहल छी कि नहि करि रहल छियै? अहाँ सब जे करि रहल छियै, दूध जमि जाइ छै।
पूरा सब ई जते पूरा भे सब एकरे, जते पूरा सब जते रखाइले सब एकरे सब,
अभी तऽ देखियौ, अइये जे सफा जे केने छियै, जे देखियौ ई जे मैजो वाला जे बनेने छियै, एहि सबसे देखियौ ई चारू कतारी मैजो वाला है।
सब एकरे टोटल है एकरे।
अहूँ सब तऽ फोहरे करि रहल छियै, अहाँ सब फोहर नहि करती तब ने हम बुझती। अहूँ सब तऽ फोहरे करि रहल छियै। एक तऽ पहिले से पोखरी फोहर है, ऊपर से अहाँ सब फोहर करि रहल छियै। एक तऽ मेयर जी ओनाहिते सुतल है। अब तपाईँहरू आफै विचार गर्नुहोला, यिनीहरूले यस्तो कार्य गर्नु कतिको राम्रो छ। हस्, यति भन्दै म प्रवेश शाहको नमस्ते, जय नेपाल।